सहकारि ठगीमा रबि लामिछानेको रासोपा पार्टीभन्दा नेपाली काँग्रेसका नेताहरू नै बढी ठग निस्केपछि आज तपाईलाई म धेरै महत्त्वपूर्ण कुराकानी बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एकैछिन यो भिडियो क्लिपसँगै भिडियोलाई पुरा हेरौँ।
लाजै पचाएर रविको मुद्दा उदेलिरहेको काङ्ग्रेससहित एमाले र माओवादीका को को नेता छन् सहकारी ठग्ने, हेरौँ ठुला माफियाको ठुलै सूची। 1. सुरेन्द्र भण्डारी, लालीगुराँस सहकारी संस्थाका संस्थापक अध्यक्ष, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 6 अर्ब रुपियाँ। 2. Chandrabahadur Lama CB, Pashupati saving and credit र कान्तिपुर सहकारीका सञ्चालक तथा संस्थापक, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 8 अर्ब 59 करोड। 3. भरत महर्जन, अध्यक्ष सुमेरु सहकारी, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 10 अर्ब 34 करोड। 4. केदारनाथ शर्मा, शिवशिखर र तुलसी बहुद्देशीय सहकारी संस्था, आबद्ध पार्टी नेपाली काङ्ग्रेस, अपचलन रकम 16 अर्ब रुपियाँ, हाल जेलमा। 5. तेज विक्रम थापा, कृषि विकास बहुद्देशीय सहकारीका सञ्चालक, आबद्ध पार्टी नेपाली काङ्ग्रेस।
अब यो हेरिसकेपछि हामी स्पष्ट भन्न सक्छौँ कि नेपाली काङ्ग्रेसले कैलाश सिरोहिया पक्राउ पर्दा र छानबिन समिति बनाउँदै गर्दा सरकारबाट पछारिनुको कारण यो बाहेक अरू कुनै हुन सक्दैन, हामीले आकलन गर्न सक्छौँ। तर केही दिन अगाडिदेखि 3 महिना 4 महिना अगाडिदेखि नेपाली काङ्ग्रेसले रासोपाको खेदो खन्दै आएको थियो र विभिन्न मिडियाहरूले पनि रासोपाको खेदो खनेका थिए र रबि लामिछानेलाई र रासोपा पार्टीलाई ठग पार्टी भन्दै अगाडि बढाइरहेका केही झोले मिडियाहरू र झोले नेताहरूले धेरै नै उहाँको खुट्टा तान्ने प्रयास गर्यो। तर उहाँ सरकारभित्र जसले जति गरे पनि उहाँमा हिम्मत थियो, उहाँले हिम्मत हार्नु भएन र अगाडि बढ्नुभयो र त्यो सँगसँगै उहाँले सहकारि ठगीमा राप्रपाकी एकजना सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। त्यो जारी गरेकै अर्को दिन राप्रपा पार्टी सडकमा उत्रियो आन्दोलनको लागि र रबि लामिछानेको राजीनामाको लागि। यति मात्रै होइन, रविलाई ठग भन्ने नेपाली काङ्ग्रेसका विभिन्न झोलेहरू कहाँ गएका छन् अहिले? उनीहरूले यो भिडियो कि देखेको छैन कि सुनेको छैन? केही झोलेहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ। तर मलाई कुनै आपत्ति छैन यो भिडियोमा, मलाई कुनै समस्या छैन। मैले स्रोत खुलाएर स्रोत देखाएर मैले हालिरहेको छु भिडियो, तपाईँहरू यसमा भ्रम नपर्नुहोला। धेरैले भन्छन् सहकारी पार्टी, सहकारी ठग पार्टी रबि लामिछानेकै पार्टी हो, तर अहिले यहाँ जतिजनाको पनि हामीले नाम देखिरहेछौँ आबद्ध पार्टी नेपाली काङ्ग्रेस भनेर आइरहेको छ। अर्को भनेको एकजना बस्नेत राप्रपाकी पक्राउ परिन् र अरू भनेको अब रासोपा र एमालेबाट अहिलेसम्म कुनैको पनि नाम आएको छैन। र अब अगाडि दिनमा रबि लामिछानेलाई गृहमन्त्रीमै टिकाउन केही भ्यायो भनेपछि, उहाँले केही एक्सन लिन सक्यो भनेपछि रासोपाभित्र पनि होलान्, एमालेभित्र पनि होलान्, तर हामी छन् भनेर भन्न सक्दैनौँ। यदि रासोपाभित्र सहकारी ठग्नेहरू धेरै छन् र उहाँले तिनीहरूको नाम बाहिर ल्याएन भनेपछि त्यो उहाँले पदको दुरुपयोग गरेकै हो। तर हामीलाई जहाँसम्म लाग्छ उहाँले भन्नुभएको छ घाँटी छिनाउन तयार छु तर शिर झुकाउँदिनँ भनेर भनेका छन् र यो कुरामा हामीले विश्वास गर्न सक्छौँ। घन्टीमाथि धेरैको आशा र भरोसा हो। तर केही दिन अगाडि रबि लामिछानेको खेल भ्यागुतो जस्तै भएपछि केही मान्छेहरूले नेपालीको इज्जत र हामी युवाहरूको इज्जत माटोमा मिलाउने प्रयास हुँदैछ भनेका थिए, तर त्यो पनि होइन। रबि लामिछाने एक्सनमै छन्, उहाँले एक्सन लिइरहेका छन्, उहाँले काम गरिरहेका छन् र उहाँलाई काम गर्न दिउँ।